एकजना लिडरले बोल्नुभयो, सबको कुरा त्यही हो। हामी त्यसमै त्यही कुरा सुन्ने आएको हो। तपाईँहरूतिरबाट चाहिँ त्यही कुराको हामीलाई।
ठिक छ, यसलाई कन्क्लुजनमा जाउँ न त। यसमा के छ यहाँहरूको त्यो प्रदूषणकै बारेमा जाउँ न।
यस्तो छ है, पहिला सर्वप्रथम अब म चाहिँ पहिला म पनि यहीँको स्थानीय र अहिले म कार्यरत त्यसमा छु। त्यहाँको म्यानेजमेन्ट एज अ प्रशासन प्रमुखको जिम्मेवारी मैले लिएको छु। र अब प्रदूषणको कुरा गर्ने हो भने हामी इन्भाइरोमेन्ट पोल्युसनको एउटा जुन एउटा डिपार्टमेन्ट छ, त्यसबाट हामी सबै सर्टिफाइड भएर नै आएको छौँ। र अर्को कुरा तपाईँले जुन उठाउनु भयो नि, धितो पत्र बोर्डमा पनि आइरहेको छ, त्यो नभएपछि हाम्रो धितो बोर्डमा त्यो फ्याक्ट्री जानै सक्दैन। र अब पत्रमा लेखिरहेछ कि विषादु के भन्छ त्यो धुलो धुवा एकदम के भन्छ त्यो मान्छेलाई एउटा मानव जीवनमा कतिको असरदार छन् त्यो। त्यसमा के हुन्छ भने तपाईँको जस्तो बिस्कुट फ्याक्ट्रीको एक्जाम्पल म दिँदैछु, त्यहाँ चाहिँ बिस्कुट बनाउँदा केही स्माइलहरू आउँछ त्यहाँबाट। र त्यस्तै हाम्रो एउटा के छ भने जस्तो मकैलाई नै ड्राई गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जस्तो अब मकैको हामी केही भाग अंश के भन्छ स्प्लिटमा युज गर्छु र केही भाग हामी चाहिँ एनिमल फिडमा कन्भर्ट गर्छु क्या, जस्तो गाई आहार पशु आहार भन्छ, त्यसलाई चाहिँ ड्राई गर्दाखेरि चाहिँ त्यो केही स्माइल आउँछ। तपाईँको जस्तो अब पूर्वको हावा पश्चिमतिर आयो भने पश्चिमको भेगको जनतालाई बस्तीलाई चाहिँ स्माइल आउँछ, त्यसमा चाहिँ 100% आउँछ। अब पश्चिमको हावा गयो भने पूर्वको बस्तीलाई आउँछ। तर त्यसमा हामी यहाँ सबै रिपोर्टहरू ल्याएको छौँ। हामी नेपाल सरकारबाट नै त्यो के भन्छ सर्टिफाइड भएको चाहिँ। अनि साइलेन्टको कुरा जुन गर्नुहुन्छ त्यो आवाज यो सबै, अनि हाम्रो वेस्ट वाटरदेखि लिएर पानी जे जस्तो सबै रिपोर्ट यसमा छ। हामी त वडालाई नै बुझाउने थियौँ यो कि तपाईँहरूले गरिदिनुहोस्, सबै छ। अनि फाइनल रिपोर्ट पनि छ त्यहाँ, सबै कुराको रिपोर्ट छ। र यसमा चाहिँ जुन तपाईँहरूले गन्ध आउँछ नआउने होइन, 100मा 100% त्यो गन्धलाई सल्युसन गर्नु हो। कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो क्लिनिङ हुन्छ नि, प्लान्ट क्लिनिङ हुँदाखेरि चाहिँ त्यो अब जुन एउटा ओभनहरू हुन्छ नि, त्यसलाई त अब खोलेर सफा गर्नुपर्छ। त्यसमा अलिकता जस्तो अहिले 50% आइरहेछ भने गन्ध 60% 10% बढी पनि आउन सक्छ। तर त्यहाँ पनि त वर्करहरू यहीँ हाम्रो स्थानीय बासिन्दाहरू नै काम गर्ने गरिरहेछ, उनीहरूले पनि त्यसमा चाहिँ केही त्यस्तो ऊ छैन।
जस्तै अब यो दुर्गन्ध फैलिएपछि त हाम्रो स्थान हाम्रो ऐन कानुन अनुसारै तपाईँ वातावरण संरक्षण ऐन 2076कै कुरा गर्नु या नियमावली 77कै कुरा गर्दाखेरि पनि स्थानीय समुदायलाई चाहिँ यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा पनि त छ नि। जस्तै यो दुर्गन्ध नै, यो जुनै गन्ध भए पनि हामीले त सहेर त बसिरहेको छ नि त समुदायले। अब यसमा चाहिँ यहाँहरूले अहिलेसम्म कसरी कम्पेन्सेसन दिइरहनु भएको छ या दिनुभएको छैन भने दिनुभएको छैन?
त्यो त हो। यसमा चाहिँ यस्तो छ भाइ, जस्तो यो गन्धले चाहिँ अब तपाईँले जुन कुरा गर्नुभयो नि, मानव जीवनमा कतिको असर पार्छ
किन असरदार एउटा कुरा होला, तर मान्छेले सुँघिरहेछ भनेपछि त उसमा त केही न केही इम्प्याक्ट चाहिँ उसको आफ्नो जीवनमा त चुप परिरहेको छ नि त। जस्तै म एकदम सफा वातावरणमा बसेको मान्छे अब एक्कासी दुहवी नगरपालिका 8 नम्बरमा आइरहँदाखेरि त्यो गन्ध आउँदाखेरि त मैले एउटा अनइजिनेस त फिल गरेँ नि त, एउटा अनकम्फर्टेबल।
हो। त्यही त मैले भने सम टाइमको लागि चाहिँ आउन सक्छ। हामी प्रत्येक त्यो एनी टाइम चाहिँ आउँदैन, क्लिनिङको बेलामा आउँछ। जस्तो प्लान्ट सटडाउन हुँदाखेरि,
हजुर, अनि
प्लान्ट सटडाउन हुँदाखेरि जस्तो क्लिनिङ हुन्छ नि त, अब कहाँ कहाँ कुन कुन मेसिन बिग्रेको छ त्यसलाई म्यानेजमेन्ट गर्नलाई, मेन्टेनेन्स गर्नलाई बनाउँदाखेरि त्यति बेला आउँछ, तर सधैँभरि चाहिँ आउँदैन।
तपाईँहरूको मेन्टेनेन्स चाहिँ ठ्याक्कै राति 10 बजेदेखि स्टार्ट हुन्छ कि के हो? मेन्टेनेन्स चाहिँ 10 बजेदेखि सुरु हुन्छ किन रातिको समयमा चाहिँ एकदमै धेरै आउँछ यो? किन जब मान्छे यहाँ धेरैजनाले फिल पनि गर्नुभयो होला, राति ठ्याक्कै 12 बजे 1 बजे उठ्दाखेरि फेरि मान्छे सुत्न सक्ने अवस्था चाहिँ मैले चाहिँ देखिनँ। अब यहाँहरू के छ, अध्यक्षज्यूकै के छ, रातिको समयमा चाहिँ
फिल गरेको।
त्यो फिल गरेको
फर्मेन्टेसनबाट जुन ग्यास निस्किन्छ नि।
ग्यास, त्यो ग्यास होइन, त्यो जस्तो कस्तो हुन्छ भने जस्तो मकैलाई जुन हामी एउटा ड्राई जुन मकैलाई लिन्छौँ नि, त्यो मिलिङको प्रोसेसबाट जाने हो फर्मेन्टेसनमा। अनि त्यसलाई चाहिँ अब जस्तो मकैलाई कुहाउँदाखेरि नि त्यो अब त ड्राई मकै त त्यहाँ हुँदैन। त्यसलाई त केही पानीले जिएम वाटरबाट चाहिँ हामी मिक्स गरेर त्यसलाई खुवाउँछौँ। हो, त्यसको चाहिँ भाफ जुन हुन्छ नि, स्टिम आउँछ नि, त्यो पनि एक किसिमको, तर त्यसमा चाहिँ त्यो मानव जीवनमा त्यति असरदार त्यहाँ देखिरहेको छ। त्यहाँ कुनै उ छैन। हामीले सरकार उसबाट नै प्राप्त भएको छ हामीलाई त्यसमा हो। अब कतिलाई त्यो बर्दाश्त हुन सक्दैन, म मान्छु। जस्तो त्यहाँ अब सधैँ काम गर्ने मान्छेले त्यहाँ डाइजेस्ट गरे भयो, तर कोही आगन्तुक नयाँ भिजिटर या नयाँ मान्छे आयो भने अचानक त्यो गन्ध आयो भने त्यसले डाइजेस्ट गर्न सक्दैन, यो म मान्छु। किनकि उसलाई त अब त्यो एउटा के भन्छ पहाडतिर बस्ने मान्छे यसको त यसमाले उसलाई थाहा हुँदैन नि त। यहाँ आयो भने त एक्कासी उसलाई गन्ध आयो भने त उसलाई त कस्तो कस्तो अनफिट जस्तो हुन्छ नि त उसलाई। त्यो चाहिँ म मान्छु। फेरि
त्यही त, त्यसैको कम्पेन्सेसन चाहिँ के दिइरहनु भएको छ अहिलेसम्म? जसरी तपाईँहरूले फ्याक्ट्री लाउँदाखेरि 3 नम्बरमा फ्याक्ट्री लाग्यो, 8 नम्बरको मान्छेले अहिलेसम्म पनि भोगिरहेछ। त्यो 8 नम्बरको समुदायको लागि तपाईँले ओभरअली कलेक्टिभ रूपमा नै अहिलेसम्म हालको अवस्थासम्म चाहिँ एउटा हुन्छ नि, तपाईँहरूको त झन् कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर 1% त तपाईँले 4 स्थानीयलाई पनि दिनुपर्ने कानुनहरू रहेछ। त्यो कानुनलाई चाहिँ कतिको टेकिरहनु भएको छ, त्यसले चाहिँ स्थानीयलाई कतिको लाभ भइरहेछ अहिलेसम्म चाहिँ?
यो त अब यो कुरालाई अब यसरी अहिले यहाँ आएर चाहिँ मैले भन्ने कुरा म भनौँला, त्यसपछि मैले कुरा गर्न सकौँ त्यो एउटा आफ्नो हो। यो कुरा तपाईँको अब हामी म्यानेजमेन्टसँग राख्न सक्छु, यसरी यसरी त्यहाँको स्थानीयले कुरा गरिराख्नु भएको छ। त्यो
किन प्रश्न जायज हो नि त यो त, किनभने कानुनी रूपमा नै लेखिसकेपछि त कि त तपाईँहरूको चुहावट भइरहेको छ कि कतैबाट, कि त स्थानीय जनतासम्म पुगिरहेको छैन कि, रूपमा पुगिरहेको छैन कि तपाईँहरूबाट नै निष्कासन नभएको छ कि, त्यो त बुझ्ने त सबैको हकै होला नि। किनभने हाम्रै ठाउँमा हुनुहुन्छ तपाईँहरू, हामी त झन् तपाईँ चाहन्छु कि तपाईँले रोजगारी पनि सिर्जना गरिरहनु भएको छ, त्यसको लागि भन्ने छौँ हामी। यत्रो अरबौँको बिजनेस छ हाम्रो ठाउँमा छ, तर मानिसको जीवनमा संविधानले नै प्रदान गरेको धारा 30ले कोही कसैलाई पनि हरेक मानिसलाई स्वच्छ वातावरणमा बाँच्नु पाउने हक हुनेछ भनेर चाहिँ मौलिक हकै छ नि।
यो त अब यसमा चाहिँ म के भन्छु भने अब अहिलेको जस्तो जति बेला यो फ्याक्ट्री लाउँदाखेरि त्यति बेला अलिकता कमै बस्ती थियो, एउटा फ्री साइड भएर स्पेस देखेर नै त्यो लाग्यो। अहिले अब जे होस् एउटा के भन्छ घना बस्तीको कारणले पनि अब कुन मान्छे कुन लेभलको छ, कुन तरिकाको छ, त्यो समाजमा कोही वृद्ध मुटु रोगी पनि हुन सक्छ, अस्वस्थ पनि हुन सक्छ। यो गन्धले अब हामीलाई स्वस्थ मान्छेलाई अलिकता हिँड्ने मान्छेलाई चाहिँ त्यो गन्धले चाहिँ केही थोरै मात्रामा चाहिँ असर पार्न सक्छ। त्यो मान्छेलाई त अलिकता त्यो गन्धले डाइजेस्ट गर्यो भने अलिकता बढी नै असर पार्न सक्छ, त्यो म मान्छु। तर यसको लागि चाहिँ अब हाम्रो त अब के भन्छ प्रत्येक 6-6 महिनामा सबै वर्करहरूलाई मेडिकल के भन्छ त्यो टेस्ट रिपोर्ट हुन्छ,
ठिकै हो, वर्करलाई त भयो, तर स्थानीय समुदायको कुरा आइरहेको छ।
एकदम सबै थोक त्यो हुन्छ। अब यसमा चाहिँ अब यो चाहिँ अलिकता अब अहिलेको जुन कानुन अहिले उद्योगलाई पनि धेरै अहिले ऐन कानुन अहिले थपिँदैछन्, त्यसमा चाहिँ हामी फलो गर्छौँ। अब नयाँ कानुन ऐन अनुसार चल्नै पर्छ।
नयाँ कानुनको कुरा हो यो त 76 सालमै आएको कानुन हो नि त। 76 पछि पनि 4, 2, 6 वर्ष अगाडिको कानुनमा 6 वर्षमा स्थानीय जनताले के पाए भन्ने पनि त एउटा म स्थानीयकै हैसियतले दुहवी नगरपालिका वडा नम्बर 8 को निवासीकै हैसियतले एउटा मेरो त प्रश्न त जायज हो नि त यो त।
जय हो। त्यसमा चाहिँ
त्यसमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ? हामीले होइन, तपाईँले एउटा जुन गन्ध आइरहेको छ नि त्यसलाई फिल्टर आउट त गर्न मिल्छ नि, एउटा कुनै मेसिनहरू युज गरेर त्यसलाई फिल्टर आउट त गर्ने त हामीसँग त उपकरणहरू त अवश्य पनि होला। त्यतिसम्म चाहिँ गरियो भने दीर्घकालीन रूपमा कुनै स्थानीय यसरी आएर चाहिँ तपाईँसँग प्रश्न गर्न पनि मिल्दैन, प्रश्न गर्न पनि आउँछ जस्तो पनि लाग्दैन। त्यसमा चाहिँ फ्याक्ट्रीको रणनीतिमा पर्छ कि पर्दैन त्यो चाहिँ प्लानहरूमा, फ्युचर प्लानहरूमा चाहिँ?
अहिलेको उसमा त अब अहिले त्यस्तो छैन। अब जस्तो स्टिमले अहिले अब के भन्छ स्टिम क्याच गर्ने मेसिनहरू पनि अहिले छन् रे, तर अब यहाँ चाहिँ अब छ कि छैन त्यो म्यानेजमेन्टसँग मैले कुरै गर्नुपर्छ कि जस्तो जुन हामीले एउटा मकैलाई चाहिँ ड्रायर गर्दाखेरि त्यसको चाहिँ स्टिम निस्किँदाखेरि त्यसलाई चाहिँ ओभरअल क्याच गरेर के भन्छ त्यसमा अरू केही कन्भर्ट गरेर ताकि बाहिर चाहिँ त्यसको स्माइल नजाओस् भनेर त्यो किसिमको एउटा प्लान छ भने कुरा गर्छु म।
हो, त्यो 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 एउटा भयो भने त स्मेलै नआएपछि त अब स्थानीयहरू
तर 100% त्यसमा पनि सक्सेस छैन।
होइन जति सकिन्छ एटलिस्ट
केही न केही तपाईँको अब जस्तो अब तपाईँको जस्तो बोइलरकै या चिम्नीकै अब कुरा गर्ने हो भने जस्तो कोही माथि उडाउँछ, कोही तल उडाउँछ, तर तलबाट त्यो फेरि माथि नै जाने हो नि त। एज अ त्यो फर्स्ट इम्प्याक्ट चाहिँ उसले ग्राउन्ड फ्लोरमा गर्छ, त्यसपछि ग्राउन्डले फेरि माथि नै त्यसलाई फाल्ने हो नि त। तर त्यो किसिमको तपाईँहरूको अब त्यस्तो छ भने म म्यानेजमेन्टसँग एउटा टेक्निकल टिमसँग म कुरा राख्छु कि यो स्थानीय बासिन्दाको यो किसिमको चाहिँ जस्तो जुन स्मेल आइरहेछ बेला बेलामा जस्तो, तर मलाई लाग्छ एनी टाइम त आउँदैन, त्यो मेन्टेनेन्स गर्ने बेलामा चाहिँ आउँछन् त्यो।
कति चिम्नीको ठ्याक्कै स्ट्यान्डर्ड अनुसारै तपाईँको चिम्नी
त्यो त एकदम स्ट्यान्डर्ड अनुसार नै छ। अरू फ्याक्ट्रीको लेभलमा चाहिँ हाम्रो धेरै छ, बोइलरको रिपोर्टै त्यहाँ छ, हेर्नु पुरै छ त्यहाँ बोइलरको, मैले फाइनल रिपोर्ट पनि देखाएको,
रेट गर्छ यो भेरिफाइड नै हो नि।
सबै भेरिफाइड नै हो, त्यही भएर त आइपिओमा गएको छ।
किनभने म गभर्मेन्टल संस्थाबाट गरेको खासै देखिनँ नि त।
यो के भन्छ तपाईँको यो रिपोर्ट जुन छ नि यसले चाहिँ अनि त्यसपछि चाहिँ के भन्छ यो वातावरण मन्त्रालयबाट चाहिँ सर्टिफिकेट भएर आएको यो। मैले त यसको जेरोक्स मैले ल्याइदिएको थिएँ यो रिपोर्ट।
जस्तै उसको निष्कासन त उहीँबाट हुने होला नि त कि खोइ त यहाँ त उसको गभर्मेन्टल अर्गनाइजेसन जुन चाहिँ वन तथा वातावरण मन्त्रालयबाट त ल्याएको त पत्रै छैन यहाँनिर।
त्यो जुन यो जुन छ नि अहिले यो जुन एउटा लाजिमपाट ललितपुरमा छ नि, यो गभर्मेन्टको सर्टिफिकेटै संस्था हो। हामीले प्रायः त्यसैबाट गर्ने हो र गभर्मेन्टले प्रुभ पनि गर्दैछ, त्यही भएर त हाम्रो आइपिओमा गएको छ।
यो कन्फर्म हो यो, किनभने हामी फर्दर चेक त गर्छौँ नि यसमा त, किनभने गभर्मेन्टल भयो कमिटमेन्ट गरिसकेपछि त यो त
कन्फर्म गर्नु नि, गर्नु नि।
किनभने यहाँ देखिएन कि गभर्मेन्टल साइनै देखिएन यो त बाटो
होइन, यो त संस्थाले त जुन जस्तो जसले अथराइज पाउँछ नि त्यसले गर्ने हो।
जस्तै स्थानीय स्तरबाटै
जस्तो यो संस्थाले गभर्मेन्टबाट अथराइज पाएको
अनि स्थानीय स्तरबाट पनि एउटा त प्रदूषण नियन्त्रणको लागि प्रमाणपत्र पनि त हुन्छ नि तपाईँहरूको त।
यस्तो छ, मसँग छ, मेरो अफिसमा आउनु म देखाउँछु। तर अहिले के भएको छ भने पहिला चाहिँ प्रदूषणको लागि चाहिँ जिल्ला विकास समितिलाई दिएको थियो, त्यसपछि स्थानीयमा दियो, स्थानीयबाट पनि अहिले प्रदेशलाई, प्रदेशको थाहै छ, प्रदेशले फेरि काठमाडौँ नै पठाएको छ नि, यिनीहरू नै गर्ने।
हजुर, पहिले चाहिँ
हामी प्रदेशमा पनि गएको थियो अस्ति, हाम्रो त अहिले अब छैन त्यसको स्थानीय।
योभन्दा अगाडि तपाईँहरूको कहिले चेक भयो? ठ्याक्कै आएर नियमन गरेरै एकदम स्थानीय तह या कुनै सरकारबाट तपाईँहरूको योभन्दा अगाडि
अस्ति भर्खर अब के भन्छ हाम्रो स्थानीय ऊबाट चाहिँ उपमेयरहरू पनि आएको थियो अस्ति भर्खर होइन। त्यो विमल जुन अहिले बटेमाराकै मान्छे हो, त्यहाँ स्थानीय वातावरण पोल्युसनको उसमा उहाँ नै हो सायद, विमल चौधरी के समथिङ, उहाँहरू चाहिँ भिजिट गरेर भर्खर जानु उपमेयर सहित थियो। उपमेयर
ठ्याक्कै तपाईँको फ्याक्ट्रीको त बाहिरको त बाटो छ नि हजुर, त्यो त सार्वजनिक बाटै होला। त्यो बाटोमा चाहिँ फेरि अति नै मान्छे त त्यहाँ त एकछिन बस्यो भने पनि त्यो ढल्ने नै सिचुएसन छ क्या त्यहाँनिर चाहिँ। अनि झन् त्यो स्थानीय यतापट्टि गाउँमा हिजो हामीले अलिकति सर्वे पनि गर्दाखेरि एक त तपाईँहरूको फ्याक्ट्रीले गर्दा पानी पनि सुकिरहेछ, पानी सुकिरहेछ अरे।
त्यो त
अब त्यसरी कम्पेन्सिएसनै नदिएपछि स्थानीयलाई
यस्तो छ कि भाइ एउटै फ्याक्ट्रीले अब किनकि त्यो साइडमा अहिले 10वटा फ्याक्ट्री सञ्चालन गर्छ। अब जस्तो अब मैले यहाँ मिटिङमा आउँदाखेरि मेरै फ्याक्ट्रीले गर्दाखेरि पानी त्यहाँ त अब 10वटा फ्याक्ट्री अहिले लागेको छ, सबैमा बोरिङै छ, सबै त फ्याक्ट्री त बोरिङबाट नै चल्ने हो, धाराको पानीले त त्यहाँबाट छैन, बोरिङबाट नै चल्ने हो। अब त्यो पानीको विषयमा त म पनि पीडित छु आफै।
यो यसो भन्दै गर्दा तपाईँको नि यस्तो भन्नु पनि होइन, फ्याक्ट्रीले गर्दा अब फ्याक्ट्रीमा बोर्डिङ गार्नै पर्छ होइन, बोर्डिङ गारेपछि स्थानीयलाई समस्या त परि नै हाल्छ। स्थानीयलाई तपाईँहरूलाई जुन अघि अघि ग्यासको कुरा भयो, ग्यास निक्लिँदा अब खासै मानवीय क्षति त्यति साह्रो असर गर्दैन भन्नुभयो, त्यो नहुँदा हुँदै पनि भन्नु पनि मुटु रोगी अब कुनै समस्या हुने मान्छेहरूलाई त असर परिरहेछ नि त। मतलब उनीहरूले तपाईँहरूको चाहिँ मतलब तपाईँहरूले फ्याक्ट्री चलाइरहन्छ, उनीहरूले दुर्गन्धित भएर आफू आफ्नो समस्या भोगिरहेछ भने स्थानीयलाई परिरहेको यो कलको पानीमा आउने समस्याको क्षतिमा तपाईँहरू के भन्नुहुन्छ यसमा?
एउटा रोल के छ, के गरिरहनु भएको छ यसमा?
त्यसमा मतलब हुन्छ नि त, तपाईँहरूले पनि हामीले त्यही दुःख तपाईँहरूको लागि भोगिरहेछौँ, तपाईँहरूले के गरिदिइराख्नु भएको छ त्यो स्थानीयहरूलाई? जस्तै उहाँ एकजना ठ्याक्कै अगाडि भाइ, यो नेत्र भाइ, तेरो यसको घर ठ्याक्कै तेरो घर अगाडि पर्छ होइन, त्यहाँ कतिको असर परेको छ तिमीहरूको कलमा, तिमीहरूकै घरबाट हिजो?
हजुर। कलमा चाहिँ फ्याक्ट्रीको प्लान्ट चाहिँ बन्द भयो भने पानी आउँछ, प्लान्ट चलाउने चाहिँ पानी आउँदैन।
मोटरले पनि पानी तान्छ प्लान्ट बन्द भयो भने चाहिँ। अहिले गर्न कस्तो कम्ती गाह्रो भएको छ, घरमा पानी ल्याउनुलाई अर्काको कलदेखि ल्याउनुपर्छ, 20 बाल्टिन 25 बाल्टिन बोक्नुपर्छ, दिने पछि कहाँ होइन।
अब पानीको उसमा त अब फ्याक्ट्रीले अब यो चाहिँ अलिकता अचम्मै लाग्यो, फ्याक्ट्री चल्दाखेरि पानी आउँदैन।
होइन, तपाईँहरूलाई म फ्याक्ट्री त्यो बन्द भएको बेला आउनु न, तपाईँलाई म देखाइदिन्छु।
यस्तो छ कि जस्तो यसमा पनि अब लेयर कस्तो हुन्छ भने जस्तो अब हाम्रो टोलमा पनि जस्तो सिसवा टोलदेखि बसन्तपुर धेरै टाढा पनि छैन, त्यहाँ पनि कस्तो छ भने जस्तो 35 फिट 40 फिटमा चाहिँ पानी आउँछ, नआउने होइन, तर त्यो चाहिँ आइरनवाला पानी हो।
आउँछ आइरहनु होला।
तर 115देखि उतातिर गयो भने अलिकता हुन्छ नि त मान्छेले टोयलेट गराउँदाखेरि खाने वातावरणको लेभलको पानी होस् भनेर, त्यो चाहिँ फेरि आउँदैन, त्यो चाहिँ आउँदैन।
तपाईँ पनि स्थानीय नै हुनुहुन्छ होइन, यही ठाउँको मान्छे हो।
मेरो घरमा मात्रै होइन, हाम्रो
अब के हो भने अब यति दुःख त जसलाई पनि अलिअलि समस्या त सबैलाई परिरहेको छ नि। यही बाटो हिँड्छौँ हामी, यही बाटो हिँड्छौँ, धुवाँ धुलो हेर्नु, फ्याक्ट्रीको गाडीहरू कुद्छ, धुवाँ धुलो भइरहेछ। कहिले पनि त्यो फ्याक्ट्रीले पनि पानी पठाइदिने मतलब सकिन्छ नि त। मतलब तपाईँहरू गाडी घोडा चढ्छ, स्थानीय त्यसबाट दुखित छन्, स्थानीयलाई समस्या परिरहेछ भने त्यो पनि तपाईँहरूको काम कर्तव्यभित्र पर्दैन र? पर्छ नि त। तपाईँहरूले गरिदिनु त नैतिकताको आधारमा पनि तपाईँ स्थानीय भएको हकमा त्यो जायज छ नि त, त्यो गरिदिनु। अब अलिअलि
होइन, स्थानीय होइन, फ्याक्ट्रीकै रूपमा पनि एउटा रेस्पोन्सिबिलिटी हो नि त नि।
वातावरणमा दूषित भइरहेछ भने यसैको लागि वर्षौँ तपाईँहरूले 500 हजारवटा बोट बिरुवा लगाइदिनु वरपर, क्षेत्र वरपर, आफ्नो स्थान वरिपरि। मतलब यही कुराहरू सामाजिकमा चाहिँ मतलब अघिको 1% को जुन कुरा आयो, यही कुराहरूमा यो सब गर्ने होइन र त्यो 1%ले भन्ने कुराको चाहिँ बुझाइदिनु पर्यो अलिकति। तपाईँहरूले अहिलेसम्म त्यो स्थानीय बाटोमा यति समस्या परिरहेछ, तपाईँहरूले केही गरिदिनु भएको छ कि अहिलेसम्म गरिदिनु भएको छैन? गरिदिनु भएको छैन भने अलिकति सहज बनाइदिनु पर्यो स्थानीयलाई पनि।
होइन, अब कस्तो छ कि अब जस्तो अब अहिले जुन तपाईँले जुन कुरा राख्नुभयो नि कि बोट बिरुवाको लागि त्यो किसिमको स्थानीयबाट डिमान्ड गयो भने हामी गराउँछौँ नि, जस्तो सार्वजनिक कामको लागि, ताकि यो समाजको लागि राम्रो पक्षको कुरा लिएर स्थानीय जनताले हामी कहाँ आयो भने हामी नाइ त गरेकै छैनौँ।
हामीले
जुन कुरामा पनि सोसल सेक्युरिटीको कुरामा पनि हामीले के भन्छ त्यो दिएकै छु, हामी गराएकै छु।
हो।
हामी के भन्छ त्यो बटेमर्खाको स्कुलमा चाहिँ गेट थिएन, गेट दिएकै हो। कुन चिजमा हामी चाडपर्व आउँदाखेरि कुनै केटाहरूले एउटा यहाँको स्थानीयले यस्तो फङ्सन गर्दाखेरि हामीले चन्दा जे जस्तो हुन्छ हामी दिएकै छु। सामाजिक कार्यमा त बियर फ्याक्ट्रीले चाहिँ नाम त अब प्रिमियर डिस्लरी हो, खासमा कुनै त्यस्तो 8 नम्बरलाई छुट्याएको छैन।
छैन।
हरेक कार्यमा प्रिमियर अर्ग्यानिकको सायद हाम्रो ऊबाट चाहिँ के अरे शिव मन्दिर कि के समथिङ छ, त्यहाँबाट पनि सायद परम्परा। अनि 8 नम्बर वाडाबाट पनि हामीले केही पाएको एउटा मायाको चिन्हको लागि दिँदाखेरि हामी गरेकै छु।
बाटो बाटो दिँदाखेरि बनाएको
यो जुन अहिले कदमगाछीको जुन एउटा त्यो पुरा पहिला सानो थियो नि त, त्यो पुल हामीले नै बनाएकै हो।
पुल।
थाहा नभएको कुरा हामीले सोद्धाखेरि तपाईँले जानकारी गरिदिनु, हामीले थाहा पायौँ नि त।
होइन, यो राम्रो।
तपाईँले यो बनाउँदै हुन्छ त्यो बनाइरहेको छु भन्दाखेरि त जानकारीकै लागि बनाएको नि होइन।
हामी त्यस्तो उसमा चाहिँ यहाँको स्थानीय जस्तो युवा सर्कलका केटा या कोही त्यस्तो हामी गरेकै छु। त्यसमा चाहिँ हामी पछि चाहिँ छौँ।
यो विषयमा हामीलाई पनि त्यति साह्रो ध्यान आकर्षण थिएन फ्याक्ट्रीको सम्बन्धमा। हामी सबैजना अहिले सरसफाइ अभियानलाई लिएर दुबीभरि सरसफाइ अभियान चलाइरहेको छौँ।
गर्छौँ हामीले गर्दै झर्छ भन्ने त्यो समटाइम्स त्यो हुन्छ, कहिलेकाहीँ अहिले त अब यहाँसम्म होइन, फ्याक्ट्री वरिपरि जग्गामा जग्गा छ नि, त्यति त गर्छौँ,
यसैको सन्दर्भमा सबैजनाबाट कुरा उठेर त्यहाँबाट चाहिँ यस्तो दुर्गन्ध फैलिरहेछ होइन, गन्ध आइरहेछ, हामी चाहिँ सरसफाइ गरिरहेछौँ, फोहोर चाहिँ आइरहेछ, वातावरण दूषित भइरहेछ भन्ने हिसाबले सबैले आवाज उठाएर चाहिँ त्यहाँनिर गएको।
छैन, ठिकै छ, त्यसमा अब समस्या पर्दाखेरि जानु स्वाभाविक हो।
त्यो बन्द हुँदैछ। हामीले हामी यहाँ क्या जुन बियर फ्याक्ट्री होइन, हामीले एक जग्गा लगाउनु
तर म एउटै कुरा अनुरोध गर्छु, तपाईँको एउटा सामाजिक कार्यको लागि समाजको लागि राम्रो काम एउटा युवा सर्कलहरूले युवाले एउटा समाजको लागि केही राम्रो काम गर्न खोज्छ भने आउनुहोस्, welcome छ, त्यसको लागि चाहिँ हामी नाइ गर्दैनौँ।
खेती गर्छौँ, बम लगाउँछौँ, खाली गर्छौँ।
तर त्यो चाहिँ जुन एउटा तपाईँहरूले जुन पैसा या आर्थिक सहयोग जुन लिनुहुन्छ त्यो चाहिँ समाजकै सामाजिक कार्यमै त्यो युज हुँदाखेरि बेटर हुन्छ कि
त्यो त।
हामी त्यसमा चाहिँ पछि परेको।
त्यो छाई र दूषितलाई चाहिँ कसरी उतो गर्न सकिन्छ, त्यसमा चाहिँ जाउँ न पहिले, अरू कुरा नगरौँ न।
छाई त अब छाई त आउँदैन, हामी भुसामा चलाउँदैन, हामी त उसमा चलाउँछौँ। अरू फ्याक्ट्रीबाट आउँछ भने मलाई थाहा छैन, तर मेरो फ्याक्ट्रीबाट चाहिँ जिरो लेभलको छ। तपाईँ भिजिट गर्न सक्नुहुन्छ। हामी पहिला।